यो चाहिँ मेरो स्ट्यान्डअप कमेडी हो है। स्ट्यान्डअप कमेडी लिएर आएको छु आज तपाईँहरूमा, त्यसैले सबैले हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है त। ल, आज के को बारेमा गफ गरौँ त? ल, फर्स्ट एपिसोड होइन, एकदम खतरा 1xBet को बारेमा कुरा गरौँ है त। ल, 1xBet नेपालमा आयो क्या। अनि यसो देख्छु मार्केटभरि सब करोडपति भइसक्यो क्या नेपालीहरू होइन। त्यस्तै लाग्ने क्या, सबले कुरा गरेको छ, मेरो साथीले त यति जित्यो, ए मेरो साथीले त यति जित्यो भनेर होइन। पुरै मार्केटभरि ए मैले त यति जितेँ, यहाँ आउँ जितेको कुरा मात्रै गर्छ नि क्या केटाहरू है। अनि मैले पनि अब यसो ल अब म पनि यसो अलिअलि जित्दिउँ नि त होइन। स्पोर्ट्समा नलेज त पहिल्यैदेखि भएको मान्छे, यसो क्रिकेट फुटबलहरू त पहिलेदेखि हेरिरहेको थिएँ नि त म। अनि ल यसो भनेर यसो सुरु गरेँ, 2-4 हजार यसो 1000-1500 हालेर सुरु गरेँ। गरिसकेपछि अलिअलि त आयो कि अब यसो बार्सामा हाल्यो भने यसो के कति चाहिँ आउँछ र, यसो 1000 हाल्यो भनेदेखि 300, 400, 200 त्यस्तै त्यस्तै हुन्छ होइन, टिम हेरेर हुन्छ। अनि हाल्यो, तिनवटा मिल्यो बा, अनि एउटा बिग्रियो क्या। एउटा बिग्रिएर तिनवटा मिल्नु त बराबर भइहाल्यो फेरि है। अनि त्यसो गर्दा गर्दा जस केही समय म इक्वलमा चलिरहेँ क्या। ओहो, यसरी त भएन सधैँ इक्वलमा भनेर भने। अनि फेरि यसो साथीहरूसँग सोधेँ, कहाँ त्यसरी पैसा जितिन्छ त, पैसा जित्नलाई त बेट स्लिप बनाउनु पर्छ अरे क्या। के हो फेरि यो बेट स्लिप भने होइन। अब यस्तो यस्तो हो भनेर जति धेरैवटा बेट स्लिप बनायो त्यति धेरै पैसा आयो, जति धेरै मिलायो त्यति धेरै पैसा आउन सक्छ अरे। ल अब यो चाहिँ सिक्नु पऱ्यो भनेर टक्क बेट स्लिप बनाउनु थाल्यो। अनि यसो मिलायो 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 मिलायो, यस्तो अचम्म हुन्छ कि होइन। अब एकको 14,000 15,000 आउने हुन्छ नि होइन, यसो 1000 हाल्यो भनेदेखि त एकैचोटि करोडै आउने खालको बेट स्लिप बनाउने क्या फेरि। कहाँ अब चान्चुने मान्छे कहाँ बन्ने, त्यो बनेपछि सिधै करोडपति बन्ने, 2-4 लाखले के हुन्छ र भनेर सोचेर करोडकै बनाउने भए। अनि यसो 2-3 महिनासम्म लोत पैसा गइसक्यो, मिल्दै मिल्दैन। ए यार, 14वटाको बेट स्लिप बनायो, 13वटा मिल्छ। लास्टमा त्यो सिजनमा लिभरपुलले ट्रफी उचाल्यो, तर त्यही सिजनमा लिभरपुलले चाहिँ लास्टको टिमसँग ड्र खेल्थ्यो क्या। मागेर यस्तो भइदिन्छ कि अनि चुतिया बनाइदियो। खेल्दा खेल्दा यो बेट स्लिपबाट पनि भएन, अब खेल्दिनँ भनेर अनइन्स्टल हानिदिएँ है। पहिले अनइन्स्टल हानिसकेको थिएँ, फेरि बेट स्लिपको कुरा सुनेर फेरि पनि होइन इन्स्टल हानेर फेरि गर्न थालियो। ल ल गरियो ओरियो। अनि अब त्यसपछि अब बेट स्लिपबाट पनि भएन, अनइन्स्टल हाने छोडियो। त्यसपछि केटाहरू त ओहो मार्केटमा एभिएटर भन्ने गेम आएछ क्या, प्लेन उडाउने माया केटा। ल यस्तो प्लेन उडाउने पैसा आउँछ अरे। ओहो कस्तो गेम भने यसो हेऱ्यो भने। अनि अर्को साथीले त मेरै अगाडि हारेर चाहिँ हार्यो है, तर यो चाहिँ म चाहिँ सक्छु जस्तो, म चाहिँ जित्छु, म त भगवान्कै चेला हो नि भने जस्तो हुन्छ नि, भगवान्कै ज्वरो ए जे पनि मिल्छ मैले भने जस्तो फिल कन्फिडेन्स आउने क्या। अलिकति अगाडि गऱ्यो भने जित्थेँ नि भने जस्तो आउने। ल नि त भनेर हालेँ, 1000 रुपियाँ 1000 1500 यस्तै हालेर सुरु गरेँ। ए लो जित्यो क्या, लो जित्यो पहिला त। ल ओहो यति पैसा जित्यो भनेर ट्याक्क निकाल्यो। त्यो निकालिसकेपछि केटाहरूले पार्टीलाई ए मैले यति जितेँ ल, केटाहरू पार्टी खाँदै केटाहरू फेरि सबले 8-10जना केटाहरू सबले 1000 2000 कति के के हाल्ने छन् पैसा, सबले गेम खेल्न थालेछन्। आफूसँग भएको पैसा फेरि त्यो जितिसकेको पैसा चाहिँ लानु सकिसक्यो, त्यो पार्टीमा बस्दा बस्दै 10-15 मिनटै गइसक्यो है। अनि अब केटाहरूकोमा खेल्न थालेँ। फेरि एउटासँग फेरि जम्मा अलरेडी पहिलेको 300 रुपियाँ रहेछ है, त्यही 300 रुपियाँले खेल्न थाल्यो। हुँदा हुँदा केटाको त 20-30 हजार पुग्दै गयो भए है। अनि त्यो त सब गर्छ, यो पैसा आउँछ त भन्छ फेरि, ए आउँछ आउँछ भने ल भोलि निकालिदियो भने ल निकालिदिन्छु भने। अनि भोलि खेल्दा खेल्दा फेरि 60,000 पुऱ्याएको छ पैसा त, ल यो 60,000 निकाल्नु पऱ्यो भने। अनि त्यो 60,000 पैसा निकालिदिएँ, 10,000 मलाई कमिसन है भने, ए उसलाई त 85,000 कमिसन, मलाई 10,000 मात्र आयो नि हुन्छ भने जस्तो भएको थियो होइन। ल it's okay भनेर उसले पनि दियो, 10,000 रुपियाँ लिएँ, उसलाई 50,000 दिएँ, ल आयो। त्यो 10,000 रुपियाँ आफ्नो खातामा यसो हालेर अब त्यत्रो जितिरहेको छ साथीहरूले होइन, म पो अलिकति अब पहिला त जितेको थिएँ, पछि कन्ट्रोल नगर्दा हारेँ। यो 10,000 चाहिँ उठाउँछु भनेर 10,000 डिपोजिट गरेँ, 10 मिनटमा चेट यार। अनि फेरि साथीले फेरि अझै जितिरहेछ, साथीभाइले फेरि अझै जितिरहेछ। तर लास्टमा यो चल्यो लगभग 6 महिना वर्ष दिन चल्यो होइन। चलिसकेपछि लास्टमा के भयो, जित्ने त सबै त जित्ने त अब कहाँ गयो कहाँ गयो होइन, जित्ने भनेर त्यस्तै हो। तर एट लास्ट सबैजना पैसा हार्ने नै रहेछ क्या। जसरी आज तपाईँले 5 लाख जित्नुभयो अरे, तर एक दिन एक दिन बिग्रिएको दिनमा यसो 50,000 जान्छ, फेरि कहिले 1000 जान्छ, कहिले 2-4 हजार, लास्टमा तपाईँसँग पैसा लाने नै हो कि तपाईँले छोड्न सक्नु पऱ्यो। त्यो छोड्न त छोडिँदैन होइन, त्यसपछि गयो नै। अब यो 1xBetले भएर भने फेरि नयाँ गेम आउँछ, अनइन्स्टल हाने, फेरि नयाँ गेम आउँछ, हाल्यो, यस्तै यस्तै चुतिया बनायो भने होइन, चिलपारामा 1xBetलाई धनी बनायो बस्यो। अनि अब अहिले त म लगभग 30 प्लस भएँ होइन, 30, 31 हुँदैछु। अनि मैले 1xBet खेल्न थालेँ त त्यही लगभग मेबी त्यही 21, 22 त्यस्तै त्यस्तै बेलातिर होला क्या, 21-22तिर होला।
अनि त्यो बेलादेखि अब बेला बेला छोडिन्छ, फेरि खेलिन्छ होइन, फेरि ए नयाँ एप आयो, नयाँ गेम आयो, अर्को आयो, अर्को आउँछ, अर्को आउँछ, 33x भनेर अहिले फेरि विज्ञापन आएको आइ गर्छ, मैले चाहिँ खोलेको छैन होइन। यस्तो यस्तो आएको आइ गर्छ कि लोभ्याइराख्ने। 21-22 वर्षदेखि पैसा नि कमाइरहेको छु चिलमा होइन, राम्रै पैसा कमाइरहेको छु, यताउता सबै गरिरहेको छु, फेरि गोजीमा चाहिँ सुक्को छैन, दारी मात्र फुल्दिरह। यत्रो 7-8 वर्ष 1xBetलाई धनी बनाइएछ। त्यसैले गाइजहरू यो 1xBet भन्ने चाहिँ कामै छैन है। यसो तपाईँले अब टिनेजरहरूलाई चाहिँ एकदम हुन्छ कि ए यो फुटबलमा त मिलिहाल्छ नि, लगभग ठुलै टिमले जित्ने हो यहाँ हो भने जस्तो लाग्छ गर्छ, त्यसरी छेरो हुन्छ। त्यसपछि त्यहाँ अनलाइन क्यासिनो यहाँ हो यस्तो गेम होइन, त्यहाँनिर अब एप्पल हुन्छ, फेरि यहाँ बम हुने कस्तो कस्तो के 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 गेम हुन्छ, तपाईँहरूले लोभ्याएर गएर तपाईँहरूको पैसा झ्वाम पारिदिन्छ। त्यसैले 1xBet चाहिँ कसैले खेल्नु हुँदैन है त ल, कोही पनि नखेल्नु। फेरि तपाईँ अहिले जस्तो हुनुहुन्छ नि त्यो बेलासम्म तपाईँको हुन्छ नि इकोनोमिक पोजिसन चाहिँ जस्ताको तस्तै हुन्छ, दारी मात्र फुल्छ, त्योभन्दा केही हुँदैन। ल ल सबैलाई बाई बाई। कस्तो लाग्यो भिडियो हेरेर प्रतिक्रिया दिनु होला।